नमस्कार।
नमस्कार,
कार्यक्रम स्थानिय बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यो स्थानिय बहस कार्यक्रम अन्तर्गत रहेर स्थानीय स्तरमा भइरहेका गतिविधि, राजनीतिक दलहरूका आआफ्ना क्रियाकलाप र समाजमा भइगरेका घटनाहरूको विषयमा विशेष रहेर हामी यो कार्यक्रममा बहस गर्ने गर्छौँ। आज हामी यस्तै कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको यो जनजनमा माओवादी, घर घरमा माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत माओवादीले चलाइरहेको यो अभियान केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। कुराकानीमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा यो अभियान अगाडि अर्घाखाँची जिल्लाको इन्चार्ज र अहिले अभियानको रूपमा रूपन्देही जिल्लाको सैना मैना नगरपालिका र कञ्चन गाउँपालिकाको इन्चार्जको रूपमा आउनुभएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य ठाकुर कुमार वि. क. किशोरजीलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो विशेष रूपान्तरण अभियान भनेर तपाईहरूले जुन नारा दिनुभएको छ, नाम दिनुभएको छ, यो विशेष रूपान्तरण अभियान खास को रूपान्तरण हुने हो? यो नेता, कार्यकर्ता वा जनता? तपाईहरूले यसलाई कसरी चाहिँ अभियानको रूपमा अगाडि बढाइरहनु भएको छ?
धन्यवाद रमेशजी। सर्वप्रथम म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र गत केन्द्रीय समितिको बैठकबाट लिएको निर्णय बमोजिम हामीले 3 महिने अभियान सञ्चालन गरेका छौँ। जनतासँग माओवादी विशेष रूपान्तरण अभियान, जन्म जन्म माओवादी, घर घरमा माओवादी भन्ने मूल नाराका सहित हामी यति बेला जनताको घर दैलोमा नेपालकै सबै जिल्ला, पालिका र वडासम्म हामी पुगिरहेका छौँ। यसको खास उद्देश्य भनेको विगतमा कतिपय काम गर्ने क्रममा हाम्रो पार्टीबाट जुन पहल कदमी लिन पर्ने हो, ठोस परिस्थितिको ठोस विश्लेषण गरेर जनतासँग जोडेर जनताका दुःखसँग सहकार्य गर्दै अगाडि बढ्ने क्रममा कतिपय हाम्रा कमी रहे। त्यस कारणले जुन कमीको कारणले जनताले हामीलाई 64 सालको निर्वाचनमा देशकै सबभन्दा ठुलो पार्टी बनाउनु भयो। त्यो चुनावपछि जसरी चाहिँ संविधान सभाबाट संविधान जारी गर्नुपर्ने थियो, यति बेला राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिक्रियावादी शक्ति केन्द्रहरूको षड्यन्त्रको कारणले जनअपेक्षा बमोजिम हामीले काम गर्न सकेनौँ र पछि 70को निर्वाचनपछि र पछिल्लो निर्वाचनहरूमा हामी जुन एउटा नतिजा निकाल्न पर्ने थियो, त्यो नतिजा निकाल्न नसक्नुको खास अर्थ भनेको हामी जनतासँग, हामी कार्यकर्तासँगको सम्बन्ध टुट्यो। त्यसकारणले यो टुटेको कडीलाई जोड्ने र आम जनसमुदायहरूलाई जो 239 वर्षको सामन्ती केन्द्रीकृत राज्य सत्तालाई अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, सुदृढ गर्ने र यसको संरक्षण गर्दै समाजवादी क्रान्तिको आधार तयार गर्ने अहिलेको राष्ट्रिय आवश्यकता छ। त्यो आवश्यकतालाई परिपूर्ति गर्नको लागि आम जनसमुदायलाई प्रसिद्ध गर्ने र आम जनसमुदायलाई प्रसिद्ध गरेर एउटा समाजवादी क्रान्तिको एउटा वैचारिक तयारी गरेर हामी अगाडि बढ्ने यो आवश्यकतालाई महसुस गरेर यति बेला हामीले अभियान चलाएका छौँ।
जस्तो कि
यो अभियानको मूल उद्देश्य भनेको जनतासँगको सम्बन्धलाई सुदृढ गर्ने, हाम्रा पार्टीका पार्टी सङ्गठन र पार्टीसँग अन्तर्सम्बन्धित जनवर्गीय सङ्गठन, पेसागत, त्यसै गरी जातीय सङ्गठनलाई सुदृढ गर्ने र आगामी 84सम्म जाँदाखेरि पार्टीलाई एक नम्बर पार्टी बनाउने, जनताका दुःखसँग चाहिँ सहकार्य गर्ने र विकास, निर्माण, रोजगार, स्वरोजगार लगायत हरेक जनतासँग सरोकार राख्ने यो विषयहरूमा चाहिँ उहाँहरूका समस्यासँग समाधान गर्ने, सहकार्य गर्ने, समन्वय गर्ने, सहजीकरण गर्ने र सिङ्गो जनसमुदायलाई एउटा नयाँ उचाइमा उठाउने र हामी माओवादी पनि फेरि विगतको जो चाहिँ सहर केन्द्रित भयौँ, सुविधाभोगी भयौँ, यो रूपन्देही जिल्लामा आइराख्दा हामी बुटोल केन्द्रित भयौँ, काठमाडौँ केन्द्रित भयौँ, आफ्ना पेसा व्यवसायलाई बढी केन्द्रित गरेर हामी आफ्नो कामतिर केन्द्रित भयौँ, जनताको कामलाई हामी छोड्यौँ, हामी कार्यकर्ताको कामलाई छोड्यौँ, शहीद घाइते अपाङ्गको कामलाई छोड्यौँ, उहाँहरूको भावनासँग हामी टुट्यौँ। यी सबै टुटेका कडीहरूलाई, टुटेका सम्बन्धलाई जोड्ने र हामी फेरि जनतातिर फर्केर सिङ्गो पार्टीलाई नयाँ उचाइमा उठाउने, सिङ्गो जनसमुदायलाई प्रसिद्ध गरेर नयाँ उचाइमा उठाउने र संविधानको रक्षा गर्दै, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्दै र समाजवादी क्रान्तिको तयारी गर्ने यो आधारशिला तयार गर्नु नै हाम्रो मूल उद्देश्य रहेको छ।
जस्तो कि अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अध्यक्ष अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्री भएको पनि भर्खर 7-8 महिना पुग्दैछ। यही सरकारमा पनि भएकै बेला तपाईँहरूलाई जनजनमा माओवादी, घर घरमा माओवादी भनेर रूपान्तरण अभियानै चलाउनु पर्ने खास कारण के हो?
अब हामीले यति बेला ठोस परिस्थितिको ठोस विश्लेषण गरेर हाम्रो पार्टीको नेतृत्वमा यति बेला गठबन्धनको सरकार बनेको छ र यो गठबन्धनको सरकार बन्दा जुन जनताको हित अनुकूल जो हामीले चाहिँ काम गर्न सोचिरहेका छौँ, यो काम गरेको देखि नसहने खुट्टा तान्ने प्रवृत्ति, बाँदरे प्रवृत्ति यहाँ देखाइरहेको छ। यति बेला राष्ट्रलाई कङ्गाल बनाउने, जनताको विकास नाममा भ्रष्टाचार गर्ने, कमिसनको खोरमा जाने, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर करोडौँ पैसा असुल गर्ने यस्ता भ्रष्टाचारी अनियमितता गर्ने क्रियाकलापको विरुद्धमा यति बेला हाम्रो पार्टीको अध्यक्ष श्रद्धेय पुष्पकमल दाहाल प्रचण्ड, सम्माननीय प्रधानमन्त्री प्रचण्ड अथवा गठबन्धनको नेतृत्वको सरकारकोमा यति बेला भ्रष्टाचार विरोधी अभियान, सुशासनको विरुद्ध सुशासनको पक्षमा एउटा अभियान चलिरहेको छ। यो अभियानलाई सफलता अगाडि बढाउनको लागि हामीले देख्यौँ सदनमा आफ्ना मान्छेलाई कसरी जोगाउने भनेर यति बेला प्रतिनिधि सभाको बैठक अवरोध गर्ने र अब चाहिँ भ्रष्टाचारको विरुद्धको अभियानलाई साथ दिनुको सट्टा आफ्ना भ्रष्टाचारमा मुछिने भइसकेपछि आफ्ना नेता कार्यकर्तालाई कसरी जोगाउने भनेर जो चाहिँ राष्ट्रिय राजनीतिमा प्रतिनिधि सभाका जो चाहिँ हरकत देखाउँछ। त्यस कारणले हाम्रो पार्टीको नेतृत्वमा भएको यो सरकार छ, यो जनताबाट पनि यो सरकारको पक्षमा एउटा माहौल क्रिएट गर्ने, भ्रष्टाचारको विरुद्धको अभियानमा सरकारबाट, सदनबाट र सडकबाट एउटा माहौल तताएर एउटा चाहिँ दलाल नोकरशाह पुँजीपतिहरूले जो खरबौँ पैसा कुम्लाएका छन्, जो केन्द्रित गरेका छन्, त्यो पैसालाई राष्ट्रियकरण गर्ने र जनताको जीवन स्तर उठान गर्नको लागि, जनताको विकास निर्माणको अपेक्षालाई परिपूर्ति गर्नको लागि, युवा बेरोजगारलाई स्वरोजगार र रोजगारमूलक बनाउनको लागि, यो दिशातिर केन्द्रित गर्नको लागि आम जनमतको अहिले आवश्यकता छ, जनसमर्थनको आवश्यकता छ। त्यही जनमत एउटा सृजना गर्नको लागि, जनलहर सृजना गर्नको लागि, सरकारले गरेका सकारात्मक कामहरूलाई चाहिँ पक्षमा वकालत गर्नको लागि यो हामीले अभियान सञ्चालन गरेका छौँ।
जस्तो कि तपाईँहरू यो जनयुद्धपछि शान्ति प्रक्रिया आएपछि करिब करिब यसरी अभियान अन्तर जिल्ला, अन्तर पार्टी, तपाईँको अन्तर वडा, अन्तर पालिकाको यो अभियान चलाइराख्नु भएको छ। तपाईँ पनि जनयुद्ध लडेकै एक नेता हुनुहुन्छ। साँच्चीकै तपाईँहरू अहिले यो अभियानको रूपमा घर घरमा जाँदा र अन्तर जिल्ला अन्तर पार्टीमा पुग्दा कतै जनयुद्धको झल्को त आइरहेको छैन?
एकदम ठिक कुरा भन्नुभयो। यहाँ हामी जनयुद्धको कालमा वास्तवमा चाहिँ विभिन्न अभियान चलेका थिए। हाम्रो त्यति बेला केन्द्रीय आधार इलाका अथवा विशेष क्षेत्रीय ब्युरो अन्तर्गत पनि एकीकृत जनप्रतिरोध अभियान पनि हामीले सञ्चालन गऱ्यौँ भने शान्ति प्रक्रियापछि पनि विभिन्न नाम लिएर हामीले विभिन्न नारा बनाएर अभियान सञ्चालन गरेका थियौँ। 70 सालको निर्वाचन हुनुभन्दा अगाडि पनि हामीले हाम्रा पार्टीका केन्द्रीय सदस्यहरूको कार्यविवरण गरेर एक जिल्लाको केन्द्रीय सदस्य अर्को जिल्लामा जाने, अर्को जिल्लाको केन्द्रीय सदस्य अर्को जिल्लामा जाने, यसरी हामीले अभियान सञ्चालन गऱ्यौँ। तर त्यति बेलाको अभियानमा हामीले 70 सालको निर्वाचन जो दोस्रो पटक भयो संविधान सभाको निर्वाचन, त्यो अभियानमा त्यो रिपोर्टबाट धेरै हामीले मतलब बहुमत ल्याउँछौँ भन्ने त्यति बेला रिपोर्टको सस्पेन्सन थियो। तर रिपोर्ट अत्यन्तै मनोगत भयो र हामीले सोचेअनुसार नतिजा आउन सकेन। यो हामीलाई चाहिँ एउटा फिलिङ भएको छ। यति बेला यो एउटा अभियान वास्तवमा चाहिँ एउटा जनयुद्धको निरन्तरता पनि हो, किनकि हामीले यति बेला चाहिँ एउटा एकातिर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने भनेका छौँ भने अर्कोतर्फ हामीले फेरि अर्को नयाँ क्रान्तिको सुरुवात गर्ने, अर्थात् भनेको यो उपलब्धि रक्षा गर्दै समाजवादी क्रान्तिको तयारी गर्ने, त्यसको लागि विचारात्मक तयारी, सङ्गठनात्मक तयारी, प्राविधिक तयारी लगायतका कार्यक्रमलाई तयारी गरेर सिङ्गो कम्युनिस्ट आन्दोलनलाई फेरि नयाँ केन्द्र निर्माण गर्ने, हिजोका जडसूत्रीय सोच र चिन्तन प्रवृत्तिलाई अन्त्य गरेर फेरि एउटा विशाल छाती चौडा हृदय बनाएर राष्ट्रको लागि केन्द्रबिन्दु बनाएर एउटा वामपन्थी आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई एउटा ध्रुवीकरण गर्ने एउटा केन्द्र बनाएर जाने एउटा यो अभियान पनि हो। त्यही अभियानको सिलसिलामा हामी जनताको घर दैलोमा गएका छौँ र यो जनयुद्ध र शान्ति प्रक्रिया पछिको अत्यन्तै ऐतिहासिक र युगान्तकारी महत्त्व राख्ने यो एउटा अभियान हो। यो अभियानले नेपाली एउटा जो खालको अन्तर्विरोध छ, नेपाली जनता नेपाली राष्ट्रमा जो खालको अन्तर्विरोध पैदा छ, त्यो अन्तर्विरोध भनेको विकास निर्माण, रोजगार स्वरोजगारको अन्तर्विरोध, त्यो अन्तर्विरोध हल गर्नु भनेको अहिले पनि एउटा राजनीतिक प्रणाली परिवर्तन भयो, एउटा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, तर जनताको जीवनस्तर परिवर्तन भएको छैन, जनताको अवस्था परिवर्तन भएको छैन। यो जनताको अवस्था परिवर्तन गर्न नदिने बाधक तत्त्व के हो, त्यो बाधक तत्त्वलाई पहिचान गर्ने र 3 महिना अभियानमा हाम्रो पार्टीको केन्द्रीय समिति श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड सहित देशैभरिका वडासम्म केन्द्रित हुने प्रक्रियाले जनताबाट धेरै सल्लाह सुझाव लिन जरुरी छ। हामीले विगतमा भएका कमी कमजोरीलाई आत्मसात गर्ने, त्यहाँ भएका राम्रा विचारहरूलाई केन्द्रीकरण गर्ने, त्यो राम्रा विचारलाई फेरि हाम्रो पार्टीको विधान सम्मेलनबाट विशेष महाधिवेशन मार्फत विचारलाई संशोधन गर्ने र फेरि मैले अगाडि भने जस्तै विचारात्मक दृष्टिकोणले अबको समाजवादी क्रान्तिको मोडेल कस्तो हुन्छ त, हिजोका चाहिँ रुस, चीन लगायत विश्व कम्युनिस्ट आन्दोलनमा देखा परेका समाजवादी क्रान्तिका मोडेल भएका, तर ती अहिलेको 21 शताब्दीमा एउटा वास्तवमा राँको बालेर खोज्नुपर्ने अर्थात् कम्युनिस्ट एउटा आन्दोलन एउटा दक्षिणपन्थी र भाष्यको सन्दर्भमा अबको 21औं शताब्दीमा नेपालबाट समाजवादी क्रान्ति नेपाली मौलिकता अनुसार कसरी लैजाने भन्ने एउटा विचारात्मक दृष्टिकोणले पनि एउटा अनुसन्धान गर्ने, बहस गर्ने, केन्द्रीकरण गर्ने भएको हुनाले यो अभियानको एउटा चाहिँ रणनैतिक महत्त्व छ र यसबाट धेरै सुझावहरू केन्द्रित छन्, जुन सुझावलाई हामीले एउटा नयाँ उचाइमा संश्लेषण गर्ने प्रक्रियामा जाँदैछौँ।
जस्तो कि तपाईँहरू जनयुद्धको बेलामा यसरी नै घर घरमा यसरी नै जनताको बिचमा तपाईँहरूले कैयौँ पटक रात कटाउनु भयो, कैयौँ पटक जनताकै घरमा खाना खानुभयो। हिजोको जनताको घरमा बसाइ र आज जनताहरूले भनेका कुराहरू आखिरीमा के तात्विक फरक अथवा त्यसको अन्तर के, उनीहरूले अपेक्षा गरेको आशा गरेको विषयवस्तुमा हिजोको आशा र आजको आशामा कुनै त्यस्तो फरक पाउनु भएको छ?
हिजो जनयुद्धको कालमा वास्तवमा जनताको घर दैलोमा जाँदा हामीलाई छुट्टी एउटा वर्गीय माया, भित्रदेखि एउटा सद्भाव थियो। ल बाबु, ल बाबु, छोराहरू बचेर गर्नुपर्छ, दुश्मनसँग जोगिनुपर्छ र गणतन्त्र ल्याउनको लागि तपाईँहरू बाँच्नुपर्छ, सतर्कता अपनाउनुपर्छ, हिँड्दा डुल्दा बहुत ख्याल गर्नु भनेर यसरी एउटा चाहिँ अत्यन्तै भावनात्मक एउटा सल्लाह सुझाव आउँथ्यो। हुन पनि हामी सँगै खाना खाँदै सँगै हिँडेका साथीहरू उति बेला कहाँ कति बेला को शहीद हुने भन्ने एउटा त्यो खालको परिस्थिति सृजना भएको सन्दर्भको जनयुद्धकालीन परिस्थिति निकै भिन्न थियो। एउटा भावनात्मक रूपमा विचारधात्मक दृष्टिकोण एउटा उद्वेलनता, एउटा प्रतिशोधपूर्ण भावना, एउटा वर्गीय माया र एउटा नयाँ उचाइमा एउटा ऊर्जा उत्साहका साथ हामी लागेका थियौँ भने यति बेला जनताको घर दैलोमा जाँदा यहाँ जुन सपना तपाईँहरूले बाँड्नुभयो, खै त ती सपनाहरू, खै ती कार्यान्वयन गरेको, तपाईँहरू सरकारको नेतृत्व गर्नुभएको छ, तपाईँहरू नेताहरू सुविधाभोगी हुनुभयो, शहीद घाइते अपाङ्गहरू यहाँ जनयुद्धमा देखाएका सपनाहरू यहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि पटक पटक सरकारमा बस्ने, सरकारमा बसेर जनताको अपेक्षा अनुसार काम गर्न नसक्नु खास के हो भनेर थुप्रै एउटा चाहिँ मतलब प्रश्नहरू आइरहेका छन्। ती प्रश्नहरूलाई हामीले ग्रहण गर्ने र आगामी दिनमा त्यसलाई संशोधन लाइरहेका छौँ।
जस्तो कि तपाईँहरू अहिले यो त्यो प्रश्नहरूको बिचमा पनि अब सरकारकै नेतृत्व छ, तपाईँहरूको सङ्घीय सरकार, प्रदेशका सरकारहरू र स्थानीय सरकार कतिपय ठाउँहरूमा तपाईँहरूको जित हासिल गर्दै अहिले समाधानको पोइन्टमा पनि हुनुहुन्छ र ती जनताले भनेका आशाहरू, जनताले भनेका प्रश्नहरूलाई समाधानको बाटोतिर त तपाईँहरूले कसरी चाहिँ कदम चाल्नु भएको छ?
हजुर, मैले पहिले यही कुरा भन्दै थिएँ कि हामीले राजनीतिक प्रणाली परिवर्तन गऱ्यौँ तर अवस्था परिवर्तन भएको छैन। ती जुन जनताको जो प्रश्नहरू आइरहेका छन्, वास्तवमा अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो एउटा चाहिँ सङ्क्रमणकालीन व्यवस्था, हामी एउटा माओवादी दृष्टिकोणबाट हेर्दाखेरि यो व्यवस्थाबाट जनताका आधारभूत टोटल रूपमा समस्या समाधान हुँदैनन्। त्यस कारणले हामीले समाजवादी क्रान्ति गर्ने भनेका छौँ। त्योबाट मात्र समाजवाद उन्मुख अर्थतन्त्र हाम्रो संविधानमा पनि लेखिसकेका छौँ। समाजवादी व्यवस्थाले मात्र यी सबै प्रकारका समस्याहरूलाई सुल्ट्याउँछ। त्यसो भएको हुनाले हामीले अहिले पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइरहेको छ। नेपालको संविधानमा विभिन्न धाराहरूमा, विभिन्न चाहिँ अनुसूचीहरूमा अधिकार सङ्घीय सरकारका, प्रदेश सरकारका, स्थानीय तहका अधिकारको बारेमा त्यहाँ लेखेको छ। तर ती अधिकारलाई कारण गर्ने अहिले पनि थुप्रै मौलिक अधिकार लेखेको छ, तर ती मौलिक अधिकारलाई कारण गर्ने हामीसँग ऐन कानुनहरू बनिरहेका छैनन्। अहिले पनि प्रचण्डले अथवा अहिलेको नेतृत्वको सरकारले चाहिँ जनताको पक्षमा धेरै काम गर्न खोजिरहेको छ र कहीँ न कहीँ ती बाधा अडचन छन्। हिजोकी ब्युरोक्रेसी छ, हिजोकी कर्मचारी संयन्त्र छ, हिजोकी ऐन कानुनहरू छन् जसले जनताको पक्षमा काम गर्न यो कानुनले, यो नियमले मिल्दैन, हजुर सम्माननीय प्रधानमन्त्रीज्यू, यो कानुनले, यो कानुनले, यो नीतिले, यो विधिले मिल्दैन भनेर एउटा झाडा टार्ने परिस्थिति सिर्जना भइरहेको छ। त्यस अर्थमा पनि हामीले आम जनतामा जाने, जनतालाई चाहिँ बुझाउने, जनतालाई बुझाइसकेपछि भोलि बिहान माओवादी पार्टीले जब चाहिँ दुई तिहाईको बहुमत ल्याउँछ त्यति बेला प्रतिनिधि सभाबाट अनि प्रदेश सभाबाट, स्थानीय तहबाट जनताको हित अनुकूलको चाहिँ ऐन कानुनहरू चाहिँ ल्यायौँ भने मात्र ती बाधा अडचनलाई फाल्ने एउटा त्यो खालको म्यान्डेट भएर मात्र बल्ल समाधान हुन्छ।
त्यस कारणले हामीले त्यसरी पनि जनतालाई प्रसिद्ध गर्दै गइरहेका छौँ। यो हिसाबले हेर्दा अहिले पछिल्लो चरणमा फेरि जो सरकारको तर्फबाट जो सकारात्मक कामको पहलकदमी भइरहेको छ, जनतालाई चाहिँ विकास निर्माणमा भ्रष्टाचार गर्ने, जो खालको अनियमितता गर्ने, चुर्लुमी डुम्नी तस्करी गर्ने कामलाई जो चाहिँ प्रधानमन्त्री प्रचण्डको नेतृत्वको सरकारले गरेको कुराले फेरि जनतामा एउटा आशा पलाइरहेको छ। जे गर्छ एउटा माओवादी पार्टीले गर्दो रहेछ, जे गर्छ प्रचण्डको नेतृत्वले गर्दो रहेछ भन्ने एउटा फिलिङ भएको छ। यसलाई सकारात्मक तर्फतिर लगेर एउटा ऊर्जा प्रदान गर्ने र अपुगलाई पूर्णता दिने भनेर हामी लागिरहेका छौँ।
जस्तो कि अहिले प्रचण्डले अहिले जो भ्रष्टाचार विरोधी अभियानहरू चलाइराख्नु भएको छ, हाई प्रोफाइलका नेताहरू पनि अहिले जेल जाने क्रम चलिरहेको छ।
हजुर,
यो एउटा माओवादीको यो पछिल्लो चरणको यो धेरैचोटि नेतृत्व माओवादीले सम्हालिरह्यो, तर अहिले पछिल्लो चरण यो भ्रष्टाचार अभियान विरोधी अभियानहरू अध्यक्षले चलाइराख्नु भएको छ र प्रधानमन्त्रीले चलाइराख्नु भएको छ। सायद मलाई लाग्छ त्यही अभियानलाई तलसम्म जाऊ, तलसम्म त्यसलाई अभियानलाई चिर र जनताको बिचमा जाऊ भनेर पठाउनु भयो होला। तर तपाईँहरूले त्यसको अवयवको रूपमा स्थानीय तहमा यत्रो भ्रष्टाचारका चङ्गुलहरू छन्, व्यतिथिका चङ्गुलहरू छन्, तपाईँहरूले यो अभियान अन्तर्गत त कहीँ कतै त्यस्तो अभियानहरू चलाएको, सार्वजनिक रूपमा भ्रष्टाचार अभियान चलाएको त पाइएन, जनता घरमा जाने मात्रै भनेर के पार्टी बन्ला?
अब हामीले जो केन्द्रीय सरकारको तर्फबाट पहलकदमी भइरहेको छ त्यो पहलकदमीले तलसम्म हामीले लैजाने भनेका छौँ। त्यसै कारणले 753वटा स्थानीय तहमा र ती 753 भित्रका सबै वार्डहरूमा हामीले अभियान चलाइरहेका छौँ र हामीले रूपन्देही जिल्ला पनि 16वटी स्थानीय तह र सबै वार्डमा 156 वार्डमा यो अभियान चलिरहेका छौँ। यो अभियानको क्रममा हामीले तल माथिबाट पनि ती भ्रष्टाचार विरोधी यो तत्त्वले गरेका क्रियाकलापको विरुद्धमा हामी अभियान चलाउने, तल आम जनतालाई पनि एउटा जागरुक बनाउने, तपाईँहरू आम जनताहरू रूपन्देही जिल्लामा पनि कतिपय नागरिकताका समस्या छन्, कतिपय जन्मदर्ताका कुरा छन्, कतिपय सिफारिस गर्दा, कतिपय कर्मचारी लेभलबाट, कतिपय जनप्रतिनिधिले आफ्नो घरमा बोलाउने, अनि टेबल मुनि एउटा पैसा माग्ने, अनियमितता गरिदिने, कोही सिफारिस गर्दाखेरि ढिला सुस्ती गर्ने, भोलि आउनुलाई एक घन्टापछि आउनुलाई भनेर जो खालको जनताप्रति जवाबदेही, जनताप्रति जिम्मेवारी बोध नभइकन ढिला सुस्ती गर्ने, अनियमितता गर्ने, दुराशय मनाशय राखेर जो खालका चाहिँ काम भइरहेका छन्, यसलाई आम जनतालाई प्रसिद्ध गरेर त्यसको विरुद्धमा लगेर जनताका छिटो मुस्कानसहितको सेवा प्रवाह गर्ने, जनतालाई कुनै पनि लाइनमा उभिन नपरोस्, छिटो छरितो सेवा प्रवाह होस् भनेर यतातिर लागिरहेका छौँ भने विकास निर्माणको क्षेत्रमा जनताको हित हुनु, प्रत्येक टोल बस्तीहरूमा जनताको उपस्थितिमा विकास निर्माणका कामहरू गर्ने। यही सैना महिना वडा नम्बर 1 मा हेर्नुहुन्छ भने हाम्रो त्यहाँ एउटा चाहिँ बाटोको एउटा उपभोक्ता समिति बनेको रहेछ। त्यो उपभोक्ता समितिले काम गरेर पनि करिब 7 लाख चाहिँ करिब 48,000 भन्दा बढी रकम बचाएर त्यहाँ बचाएर त्यो पैसा चाहिँ वडामा चाहिँ उहाँले चेक हस्तान्तरण गर्नुभएको छ। यदि गर्ने हो भने त हुँदो रहेछ नि त, त्यो हाम्रो सैना महिनाको वडा नम्बर 1बाट पनि यो देखिन्छ। त्यस कारणले कतिपय वडाहरूमा अझ पुगेन, अझ घाटा लाग्यो भनेर अझ मेयर, उपमेयर, पालिका अध्यक्ष, उपाध्यक्ष र प्रमुख प्रशासकसँग झगडा गर्ने, इन्जिनियरसँग झगडा गर्ने यस्तो खालको क्रियाकलाप जो भइरहेको छ त्यसको विरुद्धमा पनि हामीले चाहिँ आम जनतालाई जागरण पैदा गर्ने, कतिपय टोल विकास संस्थाहरू, कतिपय सामुदायिक वनहरू, कतिपय विकासी सामाजिक सङ्घ संस्थाहरू पनि अनियमितता अनि हिसाब किताब सार्वजनिक नगर्ने, विद्यालयका हिसाब किताब सार्वजनिक नगर्ने, कतिपय स्वास्थ्य चौकीहरूमा निःशुल्क औषधि भनेको छ तर एउटा सिटामोलसम्म चाहिँ क्लिनिकमा गएर किन्न पर्ने जनताको जो चाहिँ दुःखदायी हामीले चाहिँ रिपोर्ट हामीसँग आएको छ, ती ठाउँहरू पनि हामीले त्यस्ता सङ्घ संस्थाहरू, त्यस्ता सामुदायिक वनहरू चाहे स्वास्थ्य संस्थाहरूमा पनि जनतालाई सचेत गराउने काम पनि गरिरहेका छौँ। कतिपय प्रहरी प्रशासनहरूबाट पनि ससाना मुद्दाहरू पनि अल्झन गर्ने, पैसाको बार्गेनिङ गर्ने त्यस्ता खालका क्रियाकलापहरू पनि देशैभरिका घटना परिघटनाले पनि यो जिल्लामा भइरहेका छन्।
जस्तो कि तपाईँहरूलाई एउटा आरोप लाग्ने गरेछ,
त्यो कुरा पनि हामी चनाखो बनाएर जनतालाई जागरण पैदा गर्ने, जनता नजागेसम्म हामीले पाउन पर्ने सुविधा पनि पाउँदैनौँ। हामीले नेपालको संविधान 2072 धेरै मौलिक अधिकार लेख्यौँ, धेरै संविधानमा अधिकार लेख्यौँ, तर त्यो अधिकार अझै कार्यान्वयन भएको छैन। कार्यान्वयन गर्नको लागि आम जनता जागृत हुनुहोस्, तपाईँ सचेत हुनुहोस् भनेर यो अभियान सञ्चालन गर्ने, त्यसको लागि माओवादी पार्टी यहाँहरूको साथमा छ र तपाईँ हाम्रो साथले नै बल्ल यो मुलुक बनाउन सकिन्छ, समृद्धिमा लैजान सकिन्छ, विकास र समृद्धि सामान्य न्यायतिर लैजान्छ भनेर यसरी हामीले जनतालाई चाहिँ अभियान चलाएका छौँ।
जस्तो कि तपाईँहरूलाई एउटा आरोप छ कि आम जनताले, आम अरू विपक्षी दलहरूले र आम जनताले खास भन्ने गरेका के छन् भने माओवादीले उठाएका एजेन्डाहरू, माओवादीले बोकेका एजेन्डाहरूमा अहिले देश चलिरहेको छ, सङ्घीय संरचनामा गइरहेको छ, धर्मनिरपेक्षताको कुराहरू आइरहेको छ, जनसंविधान बनाउने कुरामा चाहिँ अगाडि चाहिँ प्रगतिशील संविधान बनिरहेको अवस्था छ।
हजुर,
यो सम्पूर्ण परिवर्तन माओवादीको युद्धले, जनयुद्धले चाहिँ यो परिवर्तन आएको भन्ने छ र अहिले पटक पटकको सरकारमा जाँदा पनि फेरि माओवादी कहीँ कतै कलङ्कित, कहीँ कतै बेइमानी भएको छैन, उसले जति गरेको छ राम्रो काम गरेको छ, तर त्यो राम्रो गरेको कामलाई जनताको माझ पुर्याउन सकेन, त्यसको रक्षा गर्न सकेन, जनतालाई हामीले यो यो गरेमै भनेर कोही भन्नै सकेन र जनताबाट कट्दै गयो भन्ने जुन आरोप छ नि, त्यसलाई अहिले कसरी चिर्दै खोज्दै हुनुहुन्छ तपाईँहरूले?
अब यसमा खासमा चाहिँ हामीले आम जनतामा जाँदा पनि यो कुरा छ, चाहे काङ्ग्रेसका भनौँ, चाहे एमालेका भनौँ, चाहे अन्य पार्टीको हेर्ने हो भने पनि यो परिवर्तनको लिएको जस मुख्यतः जनयुद्ध हो। माओवादी आन्दोलनको कारणै 239 वर्षको सामन्ती केन्द्रीकृत सत्ताको अन्त्य भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो। मधेसी समुदायको छोरो चाहिँ राष्ट्रपति बन्यो, एउटा महिला चाहिँ राष्ट्रपति बन्नुभयो, एउटा सामान्य महिला चाहिँ सभामुख बन्नुभयो। यो सिस्टम नै माओवादीको भन्ने जस छ। तर बिचमा यो कुराहरू आम जनतालाई हामीले बुझाउन सकेनौँ, जसको कारणले जनताहरू झुक्किनुभयो। हिजोका फटाई राजनीति गर्ने, यहाँका आफूलाई संसदीय राजनीतिको आफूलाई अब्बल ठान्ने मान्छेहरूले हिजो करोडौँ पैसा, अरबौँ पैसा कुम्लाएको पैसाले दुरुपयोग गरे। चुनावले वास्तवमा चाहिँ एउटा बुर्जुवाहरूले प्रयोग गर्ने एउटा थलोको रूपमा प्रयोग गरियो, जसको कारणले सिधा सादा जनताहरू भ्रममा परेर त्यस्ता पार्टीका उम्मेदवारलाई जिताउनु भयो। अहिले यहाँ पश्चाताप गर्नुभएको छ। हिजो हामी यही सैना महिनाको वडा नम्बर 6 को सुरुमा जाँदाखेरि त्यहाँका जनताहरूले भन्नुभयो कि वास्तवमा गुनासो व्यक्त गर्नुभयो, हामी झुक्क्यौँ, हिजो हामी केही प्रलोभनमा परेर हामी गलत मान्छे जितेको कारणले हामी पछाडि पऱ्यौँ भन्ने आइरहेको छ। यसको मूल जस जनताको भन्दा पनि हामी माओवादी जसले आफ्नो ज्यानलाई हत्केलामा राखेर मृत्यु या मुक्तिको शपथ खारण गरेर हामीले यत्रो परिवर्तन गऱ्यौँ, तर त्यो परिवर्तन गरेको उपलब्धिले हामीले आम जनतालाई प्रसिद्ध गर्न नसक्नु मूलभूत रूपमा हाम्रो कमजोरी भयो। मूलभूत रूपमा हामी अलिकति सुविधा भएकी भयौँ, काठमाडौँ केन्द्रित भयौँ, नेताको वरिपरि चाहिँ गणेश प्रवृत्ति हामीसँग रह्यो। हामी जनताको प्रवृत्ति भएन, हामी जनमुखी प्रवृत्ति हामीले बोकेनौँ, जनताको दुःख सुखमा हामी साथ दिन सकेनौँ यो शान्ति प्रक्रियापछि, जसको कारणले जनतालाई बुझ्न नसक्नु कारणले यो खालको आयो। हामीसँग हिजो चाहिँ आफ्नो जीवनलाई हत्केमा राखेर चाहिँ लडाइँ लड्ने ती यहाँ जनमुक्ति सेना, घाइते अपाङ्ग सहित परिवारहरू जसले हामीलाई यो आन्दोलन यो उचाइमा उठाउन योगदान गर्नुभयो, आम नेपाली जनसमुदायहरू यो उचाइमा उठाउन योगदान गर्नुभयो, ती जनतालाई कडी टुटेको हुनाले वास्तवमा हामीले चाहिँ यो चुनावबाट जनताको अहमियत मार्फत हामीले ठुलो पार्टी बनाउन सकेनौँ। त्यस कारणले यसलाई उल्टाइदिनुपर्छ र हामी पनि आफू रूपान्तरित हुनुपर्छ। हाम्रो कमजोरी भएर जनताको बिचमा हामी गएका छौँ, यसले एउटा उत्साह र उमङ्ग पैदा भइरहेको छ। र अब फेरि हामीले 64को माओवादी बनाउने अभियानसहित जाँदा हामी 84मा एक नम्बरको पार्टी बनाउँछौँ। जो जनतामा निराशा भइरहेको छ त्यो निराशाले फेरि उत्साह पैदा गर्छौँ। अहिलेको सरकारले, हाम्रो पार्टीको नेतृत्वमा भएको सरकारले धेरै विकास, निर्माण, सामाजिक न्याय, सुशासन लगायतका क्रियाकलापले पनि जे जे गर्छ फेरि माओवादी नै गर्छ है, माओवादीको पार्टीको अध्यक्ष प्रचण्डले गर्छन् भन्ने जो एउटा देशैभरि र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा, चाहे हामीले चाहिँ अमेरिकादेखि चाइना भ्रमणसम्मको जो उच्च स्तरको भ्रमण, ती देशले दिएको चाहिँ एउटा सम्मान, ती देशले दिएको चाहिँ महत्त्वले पनि के देखाउँछ भने एउटा राष्ट्रव्यापी रूपमा अन्तर्राष्ट्रिय रूपमा पनि एउटा माओवादीको पहिचान एउटा चाहिँ जो स्थापित गर्न सकेका छौँ। यो स्थापित हुने एउटा पहिचानले आम जनता पनि क्रमशः एउटा चाहिँ पोजिटिभ भाइब्रेसन पैदा भइरहेको छ। यो पोजिटिभ भाइब्रेसनलाई हामीले सङ्गठनमा अभिव्यक्त गर्न चाहन्छौँ। यी पोजिटिभ भाइब्रेसनलाई, सकारात्मक सन्देशलाई जनताको एउटा चाहिँ साथले सङ्गठित गर्न चाहन्छौँ। यो साथले फेरि आगामी 84मा हामीले एक नम्बर पार्टी बनाएर फेरि मुलुकलाई नयाँ उचाइमा उठाउने, बेरोजगार रोजगारका जो समस्या छन् ती समस्यालाई समाधान गर्ने र विकास र समृद्धि मार्फत मुलुकलाई नयाँ उठाउने यो उत्साहका साथ हामी जनताकोमा जाँदाखेरि जनताले साथ दिन्छौँ। हिजो भुलवश केही त्रुटि भए, हामीले केही त्रुटि गऱ्यौँ, यो जिल्ला पनि मै भन्ने कतिपय गलत पार्टीका विचार नीति सिद्धान्त बोकेका व्यक्तिलाई जिताउँदा तिनीहरूले नै ललिता निवास प्रकरण मार्फत नेपाल सरकारको जग्गा बेचेर खाने यस्ता व्यक्तिलाई पनि हामीले जितायौँ, हामीले ठुलो गल्ती गऱ्यौँ भन्ने पश्चाताप पनि छ जनतामा। अब त्यो चाहिँ पश्चाताप भन्दा पनि हामीले नबुझाउन नसकेका कारणले हो। त्यस कारण यसरी जाँदाखेरि एउटा सकारात्मक एउटा चाहिँ पोजिटिभ एउटा चाहिँ भाइब्रेसन आएको छ, यसलाई हामीले सकारात्मक रूपले ग्रहणले गरेका छौँ।
जस्तो कि तपाईँले यो अन्तर्वार्ता दिँदै गर्दाखेरि पटक पटक मिसन 84 अथवा अहिले मिसन 84को रूपमा माओवादीलाई लिइराखेको छ भनिराखेका छन्, अथवा यो मिसन 84 हो कि अथवा देश मध्यावधिमा जान्छ भन्ने भयबाट तपाईँहरू यो जनताको बिचमा पुग्दै हुनुहुन्छ भन्ने आरोप छ नि?
अब यो खास यसको रमेशजी, यसको खास हाम्रो रणनीतिक उद्देश्य त हामी यो उपलब्धिलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई, यसको उपलब्धिलाई यो चाहिँ रक्षा गर्ने मूल हाम्रो उद्देश्य छ। मूल उद्देश्य भनेको यो उपलब्धिलाई रक्षा गर्ने र रणनीतिक दृष्टिकोणले यो उपलब्धिलाई टेकेर रक्षा गर्दै हामी समाजवादी क्रान्ति तयारी गर्ने। त्यसको लागि हामीले चाहिँ नेपालमा भएका वामपन्थी विचार बोकेका, कम्युनिस्ट विचार बोकेका ती पङ्क्तिहरूलाई फेरि एउटा नयाँ केन्द्र बनाउने, माओवादी जो विभिन्न कारणले हामी टुटफुट भयौँ, माओवादी धारालाई एकताबद्ध गराउने, त्यति मात्र होइन वामपन्थी शक्तिहरूलाई एउटै मोर्चा बनाउने, यो मात्र होइन कम्युनिस्टहरूलाई फेरि नयाँ एउटा कम्युनिस्ट केन्द्र बनाएर एउटा नयाँ ढङ्गबाट हामी चाहिँ अगाडि बढ्ने। यसले के गराउँछ भने एउटा वास्तवमा एउटा समाजवादी क्रान्तिको एउटा चाहिँ धार तयार हुन्छ। त्यसको एउटा चाहिँ भुँडोको रूपमा हामीले यति बेला समाजवादी मोर्चा जो तयार गरेका छौँ, त्यस कारण हाम्रो रणनैतिक उद्देश्य भनेको नेपालको जो अन्तर्विरोध छ त्यो अन्तर्विरोधको हल भनेको समाजवादी व्यवस्था हो। त्यो समाजवादी व्यवस्था ल्याउनको लागि हाम्रो विचारात्मक तयारी, सङ्गठनात्मक तयारी, प्राविधिक तयारी यो ढङ्गले हामी जान खोजिरहेका छौँ भने कार्यनीतिक दृष्टिकोणले हामीले चाहिँ मिसन 84लाई बनाएका छौँ। त्यो भनेको के हो भने अहिले पनि दलाल नोकरशाहहरू, नेपालका दलाल नोकरशाह पुँजीपतिहरूले नेपालको राष्ट्रिय पुँजीलाई विकास हुन नदिने र राष्ट्रिय पुँजीको विकास नहुनु भनेको मुलुक आत्मनिर्भर नहुनु हो। यो आत्मनिर्भर हुन नदिने ती दलाल नोकरशाह पुँजीपतिहरू, भ्रष्ट व्यक्तिहरूलाई चाहिँ कारवाही गर्ने कानुन बमोजिम, ती भ्रष्टहरूले कुम्लाएको पैसाहरूलाई राष्ट्रियकरण गर्ने, तर राष्ट्रियकरण गरिसकेपछि ती विपन्न जो दलित, जनजाति, अल्पसङ्ख्यक, मुस्लिम लगायत विपन्न समुदायहरूको जीवन स्तर उठान गर्ने त्यस्ता खालका राजनीतिक र कार्यक्रमिक र बजेट लिएर आम जनताको जीवन स्तर माथि उठाउने र राष्ट्रिय पुँजीको विकास गरेर राजस्व सङ्कलन गर्ने यो दिशातिर जाने कुराले फेरि हामी मिसन 84मा एक नम्बर पार्टी बनाउँछौँ भन्ने हाम्रो कार्यनीतिक मोर्चा हो।
जस्तो कि
यही अनुसार नै हामी लागिरहेका छौँ। भने अर्को चाहिँ हामीले सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहको सरकार जो घरदैलोको सरकार हो, अहिले पनि त्यो स्थानीय तहको सरकारले जनताको हित अनुकूल काम गर्नुको सट्टा अहिले पनि झारा टार्ने टाइपको कतिपय जनप्रतिनिधिहरू, कर्मचारीहरू पहिला पहिला एउटा भन्ने गरिन्थ्यो, राजाको काम कहिले जाला घाम भने जस्तै दिनभरि कुर्सी बस्ने, आलटाल गर्ने एउटा स्पिरिट, एउटा बोल्सेविक स्पिरिटमा जनताको कामलाई एउटा तीव्र किसिमले गर्नुपर्छ भन्ने इच्छा शक्ति साथ नभएको जो स्थिति छ, यी सबैलाई पनि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहलाई अझ प्रभावकारी रूपमा काम गराउनको लागि आम जनदबाबबाटै यो सम्भव छ। त्यसको लागि आम जनतालाई चाहिँ प्रसिद्ध गर्ने र सङ्गठित गर्ने यी हाम्रा लक्ष्य, उद्देश्य र कार्यक्रम हाम्रा रहेका छन्। त्यही अनुसार जाने कुराले हामीले एउटा नयाँ फड्को हान्छौँ भन्ने बुझाइ छ।
अब आम रूपमा प्रचण्डको जुन कार्यशैली र प्रचण्डले कहिले यता कहिले उता गरेर भए पनि आफ्नो सत्ता र शक्तिलाई चाहिँ केन्द्रमा लैराख्ने जुन रणनीति खेलिराख्नु भएको छ नि, यो बिचमा पनि हामीले देख्न सक्यौँ गठबन्धनको सरकार अहिले चलिरहेको छ। यो गठबन्धनको सरकार चल्दै गर्दा फेरि समाजवादी मोर्चा जो चार दलको बनाएर अगाडि बढ्दै हुनुहुन्छ, त्यसको उद्देश्य भनिएको थियो कि दीर्घकालीन रूपमा गएर अहिले एजेन्डाहरूमा सहमति हुने, एजेन्डाहरूमा छलफल गर्दै जाने, अगाडि बढ्दै जाने र अन्ततोगत पार्टी एकतासम्म पुग्ने भनेर जुन उद्देश्य राख्नु भएको छ, त्यो उद्देश्यको एकातिर छ भने अर्कोतिर तपाईँ फेरि जनजनमा माओवादी भनेर एक्लै माओवादी यो जनजनमा पुगिराखेको अवस्था छ। के त्यो सम्भव छ? विप्लव तपाईँहरूसँगै छुटिएर गएको विप्लव, अब जो कहिल्यै नजिक नभएको माधव कुमार नेपालहरू लगायत अरू साना दलहरूसँग तपाईँहरूले यो एकतासम्म पुग्ने उद्देश्य राख्नु भएको छ नि, यो कतै यो सरकार टिकाउने खेलमा प्रचण्डको टिकडमबाजी त होइन भन्ने आम बुझाइ छ।
अब हाम्रो कुरा के हो भने, हाम्रो सिधा र खुला प्रष्ट कुरा के छ भने, हामीले पहिलो कुरा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली जनताका सर्वोत्तम छोराछोरीले बहाएको रगतको एउटा उपलब्धि हो, यो पुँजी हो। यो पुँजीलाई संरक्षण गर्नु माओवादीको मूल दायित्व हो। त्यो पुँजीलाई जोगाउनको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नको लागि जुन पनि शक्ति, चाहे वामपन्थी शक्ति भनौँ चाहे लोकतान्त्रिक शक्ति आउँछन् भने उहाँहरूसँग हामी सहकार्य समन्वय गर्छौँ। जसको कारणले हिजो नेकपा रहँदा पनि केपी ओली शर्माले पटक पटक चाहिँ संविधानको धारा 76 विपरीत पटक पटक दुई पटकसम्म संविधान विघटन गर्नुभयो। त्यति बेला लोकतान्त्रिक डेमोक्रेसी पार्टी चाहिँ काङ्ग्रेसलाई पनि हामी सहकार्य गऱ्यौँ। त्यस कारणले प्रचण्ड कोसँग मिल्यो भन्दा पनि अहिलेको मूल उपलब्धि रक्षा गर्नको लागि कुन कुन दलहरू पोजिटिभ छन् त्यससँग सहकार्य गर्ने आम हाम्रो पोलिसी हो। त्यस कारणले हामी उसँग मिल्ने उसँग मिल्ने यो सरकारको कुर्सीको लागि भन्ने कुरा होइन, यो मूलत नेपाली जनताको त्याग तपस्याबाट प्राप्त उपलब्धिको रक्षा गर्नको लागि नै हामीले सहकार्य एउटा कार्यनीतिक मोर्चाको रूपमा यो गरेका हौँ। पहिलो कुरा यो कुरा म प्रश्न पार्न चाहन्छु। दोस्रो कुरा, अहिले हामी हाम्रै पार्टीका माओवादी पार्टीबाट विभिन्न कालखण्डमा जो टुटफुट भयौँ, त्यति बेला साँच्चै नै भन्नुहुन्छ भने नेत्र विक्रम चन्द विप्लव जो केन्द्रीय आधार इलाका विशेष क्षेत्रीय ब्युरो इन्चार्ज हुनुहुन्थ्यो, म पनि अर्घाखाँची जिल्लाको एउटा सेक्रेटरी थिएँ, त्यो सबभन्दा कम उमेरको। त्यसमध्ये हामी सहकार्य गरेको हाम्रो पार्टीको एउटा होनार, एउटा व्यक्तित्व, विभिन्न विचारात्मक फरक बुझाइको कारणले चाहिँ बिचमा फुट्यौँ र अहिले उहाँले एकीकृत क्रान्तिको एउटा मोडेलको रूपमा एउटा नयाँ केही गर्न सकिन्छ कि भनेर चिन्तन मनका साथ लाग्नुभयो। अहिले त्यो हेर्दाखेरि अलिकति त्यो बमोजिम हुन नसक्दा फेरि एउटा नयाँ तरिकाले चाहिँ जानुपर्छ भन्ने बहस चलिरहेको छ र त्यो पनि एउटा पुँजी हो। माओवादी दृष्टिकोणले चाहे जनताको बौद्धिक जनवाद मदन भण्डारीले चाहिँ एउटा अभ्यास गर्नु, त्यो पनि एउटा पुँजी हो। चाहे चाहिँ अब एकीकृत क्रान्तिको मूल रूपमा माओवादी धाराबाट फुट्नुभयो हो, त्यो पनि एउटा पुँजी हो। जो चाहिँ डाक्टर बाबुराम भट्टराई फुट्नुभयो, हाम्रै पार्टीको नेता हो, वरिष्ठ नेता त्यति बेला तत्कालीन माओवादी एकै ठाउँ छँदाखेरि उहाँले चाहिँ नयाँ शक्ति बनाएर केही गर्न सकिन्छ भन्नु त्यो पनि पुँजी हो। यी सबै पुँजीलाई केन्द्रीकरण गर्ने, जहाँ जहाँ हामीले गर्न खोज्यौँ, जहाँ जहाँ कमी रहे ती कमीलाई सच्याउने र साझा सम्बन्धले के हुन सक्छ त, हाम्रो स्वार्थ के छैन, राष्ट्रको बृहत्तर हितको लागि के के गर्दा ठिक हुन्छ, ती एजेन्डा हामी छलफल गरेर केन्द्रित हुँदा बित्तिकै हाम्रो पार्टी एकता हुन्छ। त्यस कारणले एकीकृत समाजवादी जो माधव कुमार नेपाल हुनुहुन्छ, उहाँको नेतृत्वमा बनेको पार्टी, उहाँहरूको पनि उद्देश्य के छ भने यति बेला यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षा गर्नुपर्छ, संविधानमै समाजवाद उन्मुख अर्थतन्त्र हामीले चाहिँ लेखिसक्ने भने समाजवादी व्यवस्था हुनुपर्छ भन्ने उद्देश्य छ भने उहाँसँग पनि हाम्रो छलफल सहकार्य हुन्छ। अहिलेकै नेकपा एमाले केपी ओली शर्मा जसले उहाँले नेतृत्व गर्नुभएको छ, उहाँ पनि सचेर आउनुभयो, उहाँ पनि रूपान्तरित हुनुभयो। अब म यो उपलब्धिलाई रक्षा गर्छु अनि यो उपलब्धि रक्षा मात्र गर्ने होइन, संविधानमै समाजवाद उन्मुख अर्थतन्त्र लेख्यौँ भने दलाल नक्कसाको पुँजीवादको विरुद्ध लडेर फेरि हामीले चाहिँ एउटा समाजवादी व्यवस्था स्थापना गर्न लाग्छु भनेर उहाँ पनि रूपान्तरण हुनुहुन्छ भने उहाँसँग पनि हाम्रो सहकार्य हुन्छ। हामी कुनै रिजिड एउटा यान्त्रिक र जड सूत्रवादी हाम्रो पार्टीको माओवादी धारको त चिन्तन छैन। त्यस कारण हामी भन्यौँ फेरि नेपालमा यति बेला एउटै कम्युनिस्ट केन्द्र बन्न जरुरी छ, फेरि हामी एउटै वामपन्थी धारलाई एउटै केन्द्रित गर्न जरुरी छ र नेपालमा दुईटा धार, एउटा लोकतान्त्रिक धार एउटा अथवा प्रजातान्त्रिक धार काङ्ग्रेसले नेतृत्व गर्न जरुरी छ अनि कम्युनिस्ट एउटा वामपन्थी धार फेरि माओवादीको नेतृत्वमा अथवा प्रचण्ड लगायत अन्य नेताहरू पनि हुन सक्छन्। विचारलाई, कार्यनीतिलाई, रणनीतिलाई, सिद्धान्तप्रति बुझाइमा एकमत भयो भने यो धार एउटा भएर मुलुकको विकास र समृद्धि जान सक्छ। त्यसैको लागि नै हामी केन्द्रित छौँ र छलफल बहस अन्तर्क्रिया गर्दै जाँदा अन्ततोगत्वा एकताको विकल्पै छैन, रूपान्तरणको विकल्पै छैन। त्यस अर्थमा पनि यो एकता सम्भव छ। त्यसको लागि केही समय लाग्ला तर एकता भरि छाड्छ र हुनैपर्छ, नत्र भने तपाईँ हाम्रो अस्तित्व हुँदैन। चाहे हामी जुनसुकै पार्टी रूप रङ्गमा पार्टी खोलौँ, अलग अलग केही खुद्रा पसल खोलौँला, तर यसले राष्ट्रको बृहत्तर हित हुँदैन। त्यस कारणले अहिलेको सन्दर्भ पुँजीवादको विकास पनि के छ भने ठुल्ठुला होलसेल पसल खोल्ने हो, होलसेल पसलबाट आम उपभोक्तालाई वस्तुको चाहिँ पूर्ति गर्ने हो भने जस्तै यो एउटा पुँजीवादमा यो लागु हुन्छ भने हामी कम्युनिस्ट विचारहरूले विचारको नाममा विभिन्न रूप रङ्गबाट खोलेर कुनै राष्ट्रलाई घाटा हुन्छ, जनतालाई घाटा हुन्छ, अझै हामी कति पछि पर्ने। त्यस कारणले एकपटक विशाल छाती चौडा हृदय बनाएर समाजवादी व्यवस्थालाई केन्द्रबिन्दुमा राखेर, रणनीति कार्यनीति र कार्यक्रमलाई केन्द्रबिन्दुमा राखेर, विकास र समृद्धि, सुशासन र सामाजिक न्यायलाई केन्द्रबिन्दु राखेर हामी फेरि एउटै होलसेल एउटै कम्युनिस्ट पार्टी बनाउनुपर्छ। त्यसमा हामी सबै रूपान्तर भएर जानुपर्छ। त्यस कारणले फेरि रूपान्तरको विकल्प छैन, एकताको विकल्प छैन। त्यस अर्थमा पनि हामी फेरि एकै ठाउँ हुन्छ भन्ने मेरो बुझाइ छ।
हस् त, तपाईँहरूको यो एकताको महाअभियान छिटै टुङ्गियोस्, पुरा होस् र तपाईँहरूको यो जुन अभियान चलाइराख्नु भएको छ यसको लक्ष्य उद्देश्य पुरा होस् र आगामी आउने चुनावमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र ठुलो पार्टी बनोस् भन्ने शुभकामना दिँदै आजको यो हाम्रो कार्यक्रममा, स्थानिय बहस कार्यक्रममा तपाईँले महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छु। नमस्ते।
धन्यवाद, नमस्कार। मेरो विचार जो प्रस्तुत गर्ने अवसर प्रदान गर्नुभयो रमेशजी लगायत टिम र हजुरसँग सम्बन्धित मिडियाहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। नमस्कार।